हामी सबैलाई थाहा छ, आकाशबाट कि पानी खस्छ कि त असिना। त्यसो त कहिलेकाहीँ माछा, भ्यागुता र गडेउलाहरू पनि झर्ने गर्छन्। यसबारे हामीले अघिल्लो भिडियोमा चर्चा गरिसकेका छौँ। तर तपाईले कहिल्यै कल्पना गर्नुभएको छ, यदि एउटा सहर जत्रो सुनको गोला खसेमा के होला? के यो सम्भव छ र? यसको उत्तर हो अवश्य पनि, र यो सम्भव छ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी यस्तै एक क्षुद्र ग्रह जो साइकी 16 को नामले परिचित छ, जो पूर्ण रूपमा गोल्ड र प्लाटिनियमले बनेको छ, यसैको बारेमा चर्चा गर्नेछौँ। एक क्षुद्र ग्रह साइकी 16 जुन मार्स अर्थात् मंगल र बृहस्पति ग्रहको बीचमा रहने क्षुद्र ग्रह बेल्टको अंश हो। इटालीका महान खगोलशास्त्री एनिबेल डे ग्यास्पेरिसले सन् 1852मा पहिलो पटक साइकी 16 पत्ता लगाएका थिए। हालसालैको अनुसन्धानमा खगोलशास्त्रीहरूले यस बेल्टमा उक्त साइकी 16 क्षुद्र ग्रहको अनुसन्धान गर्दा यो पत्ता लगाए कि क्षुद्र ग्रह पूर्ण रूपमा धातुले बनेको छ, जसको डायमिटर लगभग 200 किलोमिटर रहेको छ भने यस एक्लो क्षुद्र ग्रहले बेल्टको 1% मासलाई ओगट्ने गरेको छ। यसमा आइरन र निकेल जस्ता पदार्थ त छँदैछ, साथै यसमा गोल्ड र प्लाटिनियम जस्ता पदार्थ पनि प्रचुर मात्रामा रहेका छन्। वैज्ञानिकहरूको अनुमान यस्तो छ कि सायद प्रारम्भिक अवस्थामा यो क्षुद्र ग्रह सायद मंगल ग्रह जत्तिकै आकारमा रहेको हुन सक्छ। कालान्तरमा अरबौं सालपछि विभिन्न घटनाक्रमले यसको बाहिरी पत्र टुक्रिँदै गयो। अन्तमा यसको कोर मात्र रहन गयो, जो आज साइकी 16 को रूपमा मंगल र बृहस्पति ग्रहको बीचमा घुमिरहेको छ। यति बेला तपाईको मनमा लागिरहेको होला, यति धेरै बहुमूल्य खनिज रहेको यस एस्ट्रोनोइडको मूल्य कति होला त? त्यसो त यदि हामीले यसको परिमाणलाई मूल्यमा मापन गर्ने हो भने यसको मूल्य 700 क्विन्टिलियन डलर हुन पुग्छ। सायद यति बेला तपाई सोचिरहनु भएको होला, यो 700 क्विन्टिलियन डलर आखिर कति हो त? पर्खनुहोस्, हामी तपाईलाई यसको नेपालीमा कन्भर्ट गरेर बताउन त सक्दैनौँ, तर यो भन्न सक्छौँ कि यदि यसलाई पृथ्वीमा रहेका सबै मान्छेमा बाँडियो भने प्रत्येक मान्छेको भागमा 930 करोड डलर पर्दछ। अब यसलाई फुर्सदमा हिसाब गर्नुहोला, किनकि तपाईले यसबारे अझ धेरै जान्नुपर्नेछ। एक क्षणको लागि यो सुन्दा निकै आनन्दमय हुन्छ, तर के तपाईले कहिल्यै सोच्नु भएको छ, यथार्थमै यदि यस साइकी 16 क्षुद्र ग्रहलाई पृथ्वीमा झारियो भने त्यसको असर कति पर्नेछ? एक क्षणका लागि मान्नुहोस्, यस क्षुद्र ग्रहलाई ल्याउने योजना बन्यो। अब के होला? सबैभन्दा पहिला त तपाईले यो बुझ्नुहोस् कि यदि अत्यधिक मात्रामा खनिज रहेको यस ग्रहलाई पृथ्वीमा उतार्ने प्रयास गरियो भने पृथ्वीमा रहेको हाम्रो ट्रेड मार्केट एक झड्कामै ध्वस्त हुनेछ। यसलाई ल्याउन यति धेरै पैसा लाग्नेछ कि दुनियाँका सबै देशहरू मिलेर आर्थिक लगानी गरे पनि पुग्दैन। सन् 2015मा नासाले आधिकारिक रूपमा यो घोषणा गरेको थियो कि उसले सन् 2022सम्म साइकी 16 एस्ट्रोनोइडका लागि आफ्नो स्पेस प्रोग्राम लन्च गर्नेछ र सन् 2026सम्ममा त्यहाँ पुग्नेछ। यसलाई मिसन अफ डिस्कभरी प्रोग्रामले नामाकरण गरिएको छ। तर नासाले यस मिसनमा कुनै पनि खनिज त्यस क्षुद्र ग्रहबाट पृथ्वीमा ल्याउने योजना रहेको छैन, बरु उसको उद्देश्य केवल त्यसको अध्ययन गर्नु मात्र हो। वैज्ञानिकहरूका लागि यो नै यस्तो पहिलो मिसन हो जसले पहिलो पटक कुनै पनि बाह्य ग्रहमा धातुको खोज अनुसन्धान गर्नेछ, किनकि यसभन्दा पहिला यस ग्रहमा बरफ र चट्टानहरूको मात्र अनुसन्धान गरिएको थियो। हुन त वैज्ञानिकहरू अझै पनि पृथ्वीको कोरसम्म पुग्न सकेका छैनन्। यदि नासाको यो मिसन सफल भएमा ग्रहको कोरको अध्ययनमा निकै सफलता हात पर्नेछ, ताकि भविष्यमा यसैको अध्ययनमा हामीले अन्य ग्रहको कोरको बारेमा पनि धेरै कुराहरू जान्न सक्नेछौँ। हुन त नासाले भविष्यमा क्षुद्रग्रहीय खनिजीयका माध्यमबाट प्रेसियस मिनरल्स अर्थात् मूल्यवान खनिजहरू ल्याउने संकेत दिएको छ। यसरी अब सम्पूर्ण दुनियाँका सबै दृष्टि साइकी 16 मा रहेको अपार सम्पत्तिमाथि पुगिसकेको छ। त्यसो त के तपाईको मनमा पनि यो विचार आइसकेको होला कि यदि साइकी 16 जस्तै खनिजयुक्त क्षुद्र ग्रह कुनै अन्तरिक्ष घटनाका कारण हाम्रो पृथ्वीमा खस्यो भने के होला त? अवश्य पनि हामी सबै खर्बपति हुनेछौँ, तर पर्खनुहोस्।
जब यो एस्टेरोइड अर्थात् क्षुद्र ग्रह मिटियोराइट अर्थात् उल्का पिण्डको रूपमा पृथ्वीको एटमोस्फियर अर्थात् वायुमण्डलमा प्रवेश गर्दछ, तब त्यस समय यस क्षुद्र ग्रहको गति 50,000 किलोमिटर प्रति घण्टा भन्दा पनि बढी हुनेछ। यति धेरै गतिमा पृथ्वीको वायुमण्डलमा प्रवेश गर्दा त्यसको तापमान अत्यधिक हुन पुग्दछ। यति धेरै तापमान र यति धेरै गतिमा जब कुनै गोल्ड वा प्लाटिनियमबाट बनेको क्षुद्र ग्रह पृथ्वीको वायुमण्डलभित्र प्रवेश गर्दछ, तब त्यो जमिनमा पुग्नुभन्दा अगाडि नै खरानी भइसकेको हुनेछ अनि फेरि त्यो कुनै कामको हुने छैन। यसबाहेक यदि कुनै केही ठूला प्रकारका क्षुद्र ग्रह हाम्रो पृथ्वीमा खस्दछ र खस्ने समयमा यदि उक्त क्षुद्र ग्रह पृथ्वीको वायुमण्डलबाट बच्न सक्यो भने पनि यसले पृथ्वीमा धेरै नै आतंक मचाउनेछ। जब त्यो जमिनसँग ठोकिनेछ तब त्यसको ठक्कर यस्तो भयानक हुनेछ कि सहरका कतिपय जमिनहरू चिराचिरा पर्नेछन्, भयङ्कर भूकम्प आउनेछ अनि समुद्रमा अग्ला अग्ला छालहरू उठ्नेछन् र लाखौं करोडौं मान्छेहरू यस घटनामा आफ्नो जीवन गुमाउनेछन्। त्यसैले यदि हामीले यो प्रेसियस मिनरल्स अर्थात् मूल्यवान खनिजलाई चाहन्छौँ भने भविष्यमा हुने एस्टेरोइड माइनिङ टेक्नोलोजीको विकास नहुन्जेल हामीले धैर्य गर्नुपर्ने हुन्छ। सन् 2015मा UW158 नामको एक क्षुद्र ग्रह हाम्रो पृथ्वीको नजिकैबाट पार भएको थियो र त्यसमा 5 ट्रिलियन डलरभन्दा पनि बढी प्ल्याटिनियम उपलब्ध थियो। जब यो पृथ्वीको नजिकबाट भएर गयो तब हाम्रो यससँगको दूरी लगभग 24 लाख किलोमिटर थियो। अब हामी तपाईलाई यो पनि बताउन चाहन्छौँ कि पृथ्वीमा खसेको सबैभन्दा ठूलो उल्कापिण्ड होबा मिटियोराइट थियो र यसलाई नामिबियामा सन् 1920 को बेलामा पत्ता लगाइएको थियो। यस्तो मान्ने गरिन्छ कि यो लगभग 80,000 वर्ष अगाडि पृथ्वीमा खसेको थियो र त्यस बेला यसले धेरै नै विध्वंस मचाएको हुन सक्ने अनुमान गरिन्छ। यसको सम्पूर्ण भार 66 टन थियो भने यो पूर्ण रूपमा फलामले बनेको थियो। होबा एस्टेरोइड अर्थात् होबाको मतलब त्यहाँको स्थानीय भाषामा उपहार हुने गर्दछ, जुन बिल्कुल सत्य हो। आज पनि कति यस्तै क्षुद्र ग्रहहरू पृथ्वीतर्फ तेर्सिरहेका छन्, जसबाट भविष्यमा हामीलाई धेरै नोक्सान हुन सक्छ। हुन त हरेक सिक्काका दुई पाटा हुन्छन् भने झैँ यी क्षुद्र ग्रहहरू हाम्रो मृत्युपछि अरूको लागि उपहार पनि हुन सक्छ, जहाँ अधिक मूल्यवान खनिजका भण्डार रहेका हुन्छन्। सायद विगतमा धेरै खनिजहरू पृथ्वीमा यिनै एस्टेरोइडबाट भित्रिएका थिए होलान्। यसकारण पनि यी एस्टेरोइडहरू कसैका लागि विध्वंसक भए पनि भावी पुस्ताका लागि सृष्टिको एक सुन्दर वस्तु पनि हुन सक्छ। कुनै समय यो विश्वकै वैभवशाली सहरका रूपमा प्रख्यात थियो भने अहिले यो खण्डहर बन्न पुगेको छ। तर अहिले पनि यहाँको रेल सुविधा विश्वकै आरामदायक रेल सेवाभित्र पर्ने गर्दछ, जसमा स्टार होटलको अनुभव लिन सकिन्छ। यहाँका समुद्रको किनारामा ठूला ठूला जहाज वर्षौंदेखि बेवारिसे अवस्थामा रहेका छन्। यो एक मरुभूमिको देश भए पनि यहाँको जमिनमुनि अन्डरग्राउन्ड ताल रहेका छन्। दर्शकवृन्द, यस भिडियोलाई हामीले हिस्ट्री युट्युब च्यानलबाट प्रसारण गरेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।